अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
मलाई हिजो एकजनाले जिडिपी भिजन भनेर टेस्ट गर्नुभएको थियो। उहाँलाई सुन्दाखेरि पब्लिकको प्रश्न आयो भन्ने लाग्छ होला, तपाईँलाई सुन्दाखेरि पढेर सुनाउँछु। GDP vision, if Nepal aims to transform its economy, the real question is simple. How do we constantly grow GDP above 8 to 10% for a decade? Countries that achieve this level of growth change their economic trajectory permanently भनेर लेख्नु भएको थियो कि। तपाईँको प्रतिक्रिया?
अहिलेसम्म हाम्रो इकोनोमी एकदमै स्ट्याग्नेन्ट छ। हामीले त 8 देखि 10 पनि भनिराखेका छैनौँ। अहिले त हामीले लिएको लक्ष्य नै अबको 10 वर्षमा नेपालको औसत आयलाई 2 गुणाले बढाउने, नेपालको औसत जिडिपी 2 गुणाले बढाउने भन्ने छ रियल टर्म्समा।
हजुर,
प्रचलित मूल्यमा 5 वर्ष भनेको छ, तर रियल टर्म्समा चाहिँ 10 वर्ष हो। त्यसको लागि डबल बनाउनुको लागि प्रत्येक वर्ष नेपालको अर्थतन्त्र 7%ले ग्रो गर्नुपर्छ।
हो।
त्यसको लागि चाहिने संरचनागत सुधारहरू, कर्मचारी तन्त्रमा चाहिने सुधार लगायतका विषयहरूमा हामी काम गर्नुपर्छ। तर मूल रूपमा अर्थतन्त्र वृद्धि हुन चाहिने आधारहरू मैले अघि पनि भने, टुरिज्मको सेक्टरमा हुनुपर्ने काम, इन्फ्रास्ट्रक्चरको सेक्टरमा हुनुपर्ने काम, ऊर्जाका विषय र प्रविधिका यो विषयमा चाहिँ हामी एकदम घनीभूत काम गर्ने हो। विशेष गरी एकदमै ठुलो ध्यान नै यो रोजगारी सृजनासँग जोडिए पनि व्यवसायीहरूले व्यावसायिक वातावरण पाउनु पर्यो, उसले लगानी गर्न सक्नु पर्यो। आफूसँग नभएका स्रोतहरूलाई हामीले विदेशबाट ल्याएर पनि त्यो स्रोतको प्रयोग गर्न सक्नु पर्यो। ल्याउन आउन सक्ने वातावरण बनाउने चाहिँ राज्यको काम हो।
नेपालको लर्निङ पोभर्टी हेरे भने 70% जति छ, अझ त्योभन्दा बढी पनि होला। स्किल छैन धेरै कुरामा, क्यापेसिटी बिल्डिङ गर्नुपर्ने छ, कति कुराहरूको सपोर्ट छ। एउटा शिक्षा मन्त्रीको हैसियतले तपाईँ त्योभन्दा पहिले पनि कम्युनिटीमा काम गरिसकेको एउटा एक्सपर्टिज छ, शिक्षा मन्त्री भएर बिदा हुनुभयो, धेरै समय काम गर्नु पाउनु त्यो एउटा पार्टमा छ। तर नेपालमा चाहिँ शिक्षा चाहिँ अनावश्यक रूपमा ठुलो व्यापार बनाइयो, सबभन्दा बढी लाभ प्राप्त गर्ने व्यापार हो शिक्षा स्वास्थ्य भनेर भनिन्छ। यसलाई त बदल्नुपर्छ होला नि। सो तपाईँसँग कस्तो नीति छ, के नीति छ?
मूल रूपमा मैले पछिल्लो 10-15 वर्ष काम गरेको पनि सार्वजनिक शिक्षा बलियो नभएसम्म अरू कुरामा हामी खासै धेरै काम गर्न सक्दैनौँ। सार्वजनिक शिक्षा, सार्वजनिक विद्यालयहरू बलियो बन्नुपर्छ।
त्यहाँ त शिक्षकै छैनन्, विद्यालय छैन, विद्यार्थी छैनन्।
त्यसको लागि काम गर्नुपर्ने दुई तिनवटा मेजर कामहरू र त्यसको सर्ट टर्ममा नतिजा दिन सक्ने कामहरू के हो भने, एउटा विद्यालयको हकमा एकदमै धेरै जस्तै टिचर नै सोर्टेज छ धेरै ठाउँमा, विशेष गरी म्याथ साइन्स इङ्ग्लिस जस्तो टिचरहरू सर्टेज छ, त्यसमा नै मैले काम गरिरहेका थिएँ। एउटा चाहिँ
अब त विद्यार्थी नै छैनन् सार्वजनिक विद्यालयमा, सबै बोर्डिङ आइसक्यो,
अनि त्यो मैले ठ्याक्कै त्यहीँ आउँदै थिएँ, जति ग्रामीण विशेष गरी पहाडी भूभागहरूको सार्वजनिक विद्यालयहरूमा एउटा चाहिँ जनसङ्ख्या घटेको कारणले पनि विद्यार्थीहरू कम भइराखेका छन्। अर्को प्राइभेट स्कुलमा, सहरहरूमा प्राइभेट स्कुलमा मुभ भएको कारणले गर्दा पनि विद्यार्थी घटेका छन्।
माइग्रेसन
त्यसले गर्दाखेरि अब कन्सोलिडेटेड स्कुल्सहरू चलाउनुपर्छ भनेर मैले यो म राजनीतिमा आउन अगाडि तुलसीपुर नगरपालिकाको शिक्षाको सल्लाहकार हुँदैखेरि मैले त्यो तत्कालीन रूपमा तुलसीपुरमै लागू गर्न खोजेको एउटा पोलिसी पनि छ।
हो। म अवगत छु।
त्यो एउटा यो त्यसले के गर्छ भने इमिडिएटली ठुला रिसोर्सफुल विद्यालयहरू बनाउन सम्भव हुन्छ, भइरहेकै रिसोर्सहरूको म्याक्सिमम् युटिलाइजेसन हुनसक्छ। त्योभित्र पहाडमा हामीले मोर रेजिडेन्सियल स्कुल्सहरूको पहाड उच्च पहाडी भेगमा रेजिडेन्सियल स्कुल्सहरूको कल्पना गर्नुपर्छ भने सहर अलिकति बढी हायर पपुलेसन डेन्सिटी भएका ठाउँहरूमा चाहिँ हामीले बसबाट ट्रान्सफर, जस्तै हाम्रो शिक्षाको परिकल्पनाले पहुँच एक्सेसलाई एकदम बढी जोड दिएको छ। त्यसले गर्दाखेरि इभन हिँडेर 30 मिनटभन्दा बढी विद्यार्थी जान नपरोस् भनेर प्राथमिक विद्यालयहरू एकदमै बढी बने 1990 विशेष गरी 2000को दशकपछि। तर पछिल्लो समयको पपुलेसन डेमोग्राफिक यसरी चेन्ज भयो कि त्यो रेलेभेन्ट छैन आजको दिनमा। तर विद्यालय छन्, दुई तिनजना टिचर छन्, विद्यार्थी छैनन्। भनेपछि त्यो पोलिसी नै रिभाइज गर। अब दुई
अनफर्चुनेटली 7 क्लास पढ्ने मान्छेले 5 क्लासको हिसाब गर्न सक्दैन,
सक्दैन। आठै मैले गरेको रिसर्चहरूमा त आठ क्लास गर्ने विद्यार्थी 3 कक्षामा भएको 3 3 डिजिटको 3 अङ्कको हिसाब गर्न सक्दैन, भाग गर्न सक्दैन।
8 क्लास। हिसाब गर्न सक्दैन,
त्यस्तो त नेपाल सरकारको इआरओले गरेको रिसर्चहरूमा पनि छ, हामीले निजी साइटबाट गरेका टन्न रिसर्चहरू पनि छन्।
दुर्भाग्य।
अब त्यो एउटा मैले त्यो स्कुल कन्सोलिडेसन चाहिँ रिसोर्स पर्सपेक्टिभबाट भने, त्योभित्र अर्को अब हामीले काम गर्नुपर्ने चाहिँ एउटा चाहिँ प्रारम्भिक बाल शिक्षा लाइक हामीले कम्तीमा पनि 2 वर्ष बनाउनु पर्छ। त्यो हाम्रो अघिल्लो पटक शिक्षाको विधेयक आउँदै गर्दै पनि हामीले हाम्रो संशोधनहरूमा राखेका थियौँ, किनभने अर्ली एज त्यो ब्रेन डेभलपमेन्टको पर्सपेक्टिभबाट पनि जति लगानी सानो उमेरमा गर्न सक्यो त्यसले लङ टर्म प्रतिफल दिन्छ भन्ने छ।
ओके, हो हो।
दोस्रो, भइरहेको जुन प्राइमेरी लेभलका विद्यार्थीहरू छन्, जुन 8 क्लासमा पुग्दासम्म पनि बेसिक लिट्रेसी न्युमेरेसीमा स्किल डेभलप भएको छैन, त्यसको लागि चाहिँ remedial classroom, massive remedial support चाहिएको छ, त्यसमा काम गर्नुपर्छ। र तेस्रो चाहिँ स्कुलको व्यवस्थापनलाई चुस्त बनाउनको लागि मैले यो धेरै भन्ने गरेको छु। अब छिटो नचिर दिने, 2-3 वर्षमा नै एउटा स्कुल ट्रान्सफर्म गर्ने हो भने राम्रो मान्छेलाई हेड टिचर बनेको, म्यानेजरियल कपासिटी राम्रो भएको व्यक्तिलाई प्रिन्सिपल बनाइदिनुहोस्, त्यो स्कुल भइरहेकै सिस्टममा पनि राम्रो काम गर्छ।
ए यतिले त अनि प्राइभेट स्कुल्स, निजी बोर्डिङ स्कुलहरूलाई कम्युनिटी स्कुल बनाउने एजेन्डा चाहिँ कहाँ पुग्यो?
त्यसले गर्दा यो यति यो सर्ट टर्म त्यो चाहिँ त्यसलाई दुई ढङ्गले हेर्नुपर्छ। एउटा चाहिँ होइन, त्यो हाम्रो संशोधनमा यो नेपालको संविधान, मैले निजी प्याप्सनकै साथीहरूसँग भनेर के भन्ने गरेको छु भने नेपालको संविधान र त्यसको व्याख्यामा सर्वोच्चले निजी विद्यालयहरू चाहिँ मुनाफाखारी निजी विद्यालय हुन सक्दैन, गैर सरकारी विद्यालय एक्जिस्ट गर्न सक्छ, तर त्यो भनेको चाहिँ त्यहाँ नाफामुखी हुन मिल्दैन।
त्यो अलिक निल्न गाह्रो भयो त्यो निर्णय।
नेपालको संविधान र त्यसको व्याख्यामा सर्वोच्चले भनेको कुरा, त्यसको लागि आजकै आजै सबै गर्न नसक्ने भएको भएर एउटा टाइम लाइनमा, टाइम फ्रेममा मात्रै गर्नुपर्छ भनेर हामीले अघिल्लो पटक शिक्षा विधेयक आउँदै गर्दाखेरि हामीले चाहिँ 20 वर्षको टाइम फ्रेमको परिकल्पना गरेका छौँ। अरू पार्टीहरूले त्यति बेला कङ्ग्रेस एमालेहरूले 10 वर्ष, नेमकिपाले 5 वर्षको संशोधन पनि राखेको छ। त्यो भित्रको चुनौती के हो? रिसोर्स, जस्तै 7 अरब जति निजी विद्यालयमा लगानी छ, त्यो लगानी के चाहिँ फेरि त्यो अर्को संविधानको अर्को प्रावधान निजी सम्पत्तिको अधिकार पनि जोडिन्छ, दुईटा प्रावधान कन्फ्लिक्टमा देखिन्छ।
जस्तो नोवेयर कहीँ छैन, त्यो गफमा मात्रै छ, कहीँ पनि छैन
हजुर, त्यसले गर्दा होइन हाम्रो विधेयकमै थियो, खास अघिल्लो संशोधनहरूमा नै थियो, तर अब फेरि अब नयाँ संशोधनमा आउँदाखेरि अथवा नयाँ कानुन आउँदा ती विषयहरूले प्रवेश पाउलान्।
अहिले कहीँ छैन।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।